ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह जुम्ला पुगे। जुम्ला पुगेर उनले त्यहाँको स्थानीय मानिसहरूसँग भालाकुसारी गरे, छलफल गरे, त्यहाँको धर्म, संस्कृति, रीतिरिवाज, प्रकृति, पर्यावरण यावत विषयमा। त्यस पछाडि त्यसले नेपाली राजनीतिमा एउटा तरङ्ग सिर्जना गर्यो। केही मानिसहरू यो सामान्य विषय हो, हृदयेन्द्र शाह जुम्ला जाँदैमा किन मान्छेहरू चाहिँ होहल्ला गर्नु पर्यो, होइन, उनको पनि चाहिँ स्वतन्त्रता छ, उनी जान पाउँछन्, भेट्न पाउँछन्, कुराकानी गर्न पाउँछन् भन्ने रह्यो। एउटा सहानुभूति, एउटा सामान्य जनस्तरमा सहानुभूति देखियो र पोलिटिकल एङ्गलबाट अथवा राजनीतिक वृत्तमा चाहिँ हृदयेन्द्र शाह किन जाने, उनी नेपालमा चाहिँ राजतन्त्र स्थापना गर्नका लागि चाहिँ उनी लागि परिरहेका छन् अथवा राजतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण औजार हुन् भन्ने ढङ्गबाट एउटा अलिक भय त्रासको कोणबाट पनि अभिव्यक्ति आयो र विरोध चर्चा परिचर्चा भयो। र यसै विषयलाई लिएर अब एउटा बौद्धिक समुदाय भनौँ, हिजो राजनीतिमा लागेको, जनयुद्धमा पनि लागेको, नेपालमा गणतन्त्र सङ्घीयता स्थापना हुनुपर्छ भनेर चाहिँ अग्रमोर्चामा चाहिँ लडेको एउटा युवा पुस्ताको र अहिले त्यो प्रशासनतिर, त्यस पछाडि शिक्षण पेसा, प्राध्यापन पेसामा संलग्न त्यो समुदाय, त्यो बौद्धिक समुदाय भन्दा उपयुक्त हुन्छ। त्यो समुदायले पनि चाहिँ किन विरोध गर्ने, यो विरोधको कुनै औचित्य छैन, हैन। उनी त्यहाँ गइसके पछाडि झन् जुम्लाको प्रचार प्रसार बढ्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पर्यटनमा अभिवृद्धि हुन्छ, त्यसले कन्ट्रिब्युसन नै गर्छ भन्ने टाइपका अभिव्यक्तिहरू पनि दिए। र मैले यहाँ यसको निहितार्थ हृदयेन्द्र शाह जुम्ला जानुको त्यसको पछाडिको राजनीति के हो, त्यसले कसरी चाहिँ काम गरिरहेको छ, त्यसले पोलिटिक्समा कसरी काम गर्छ अथवा राजावादीहरूले यसलाई कसरी परिचालन गर्न खोजिरहेका छन् भन्ने एउटा छोटो परिचर्चा गर्न चाहन्छु। राजनीतिमा अथवा अन्तर्राष्ट्रिय सन्दर्भमा सफ्ट पावर र हार्ड पावरलाई चाहिँ Joseph S Nye American political साइन्टिस्टले बडो सपाट ढङ्गबाट व्याख्या गरेका छन्। 2004मा उनले चाहिँ एउटा सफ्ट पावरै भन्ने पुस्तक लेखे। त्यसमा चाहिँ कुनै पनि देशले अथवा मुख्यतः ठुला देशहरू अमेरिका जस्तो चाहिँ अब युनिपोलार वर्ल्ड खडा गरेको देशले आफ्नो हेजेमोनीलाई, वर्चस्वलाई, प्रभुत्वलाई कायम राख्नका लागि के गर्न सक्छ भन्दा उसले मिलिट्री पावरलाई उसले हार्ड पावर भनेर भनेका छन् र सफ्ट पावर भनेको चाहिँ कल्चरको रूपमा, ल्याङ्ग्वेजको रूपमा, फरेन पोलिसीको रूपमा, त इकोनोमिक एडको रूपमा चाहिँ होइन, त जस्तो नेपाल जस्ता देशहरूलाई चाहिँ युएसएआइडी, एमसी जस्ता माध्यमहरूबाट सहयोग दिएर नेपाल जस्ता थुप्रै देशहरूलाई चाहिँ ग्लोबल साउथ भनौँ, लिस्ट डेभलप्ड कन्ट्रीहरूलाई चाहिँ आर्थिक सहयोग, अनुदान, प्रविधि होइन, एकदम राम्रा विद्यार्थीहरूलाई अमेरिकाका टप युनिभर्सिटीहरूमा चाहिँ स्कलरसिप दिएर पढाउने, त्यहाँको liberal democracy, open market economy, liberal इकोनोमीको लागि चाहिँ योग्य तपाईँ पात्रको रूपमा चाहिँ खडा गर्ने, एडभोकेटको रूपमा एडभोकेट बनाउने अथवा एडभोकेसी गर्ने, त्यसलाई सम्बन्धित देशमा फिर्ता गरेर चाहिँ शासन व्यवस्था पनि नै त्यही स्तरको चाहिँ सिर्जना गर्ने। जस्तो नेपालमा उदारवादको कुरा गर्छौँ होइन, मार्केट चाहिँ राज्यको भूमिकै हुनुहुन्न चाहिँ अर्थतन्त्रमा भनेर चाहिँ लिबरल इकोनोमीको चाहिँ एडभोकेसी गर्ने मान्छेहरू जस्तो हाम्रो स्वर्णिम वाग्लेजीहरू, अहिलेका विश्वनाथ पौडेल गभर्नरहरू र थुप्रो मान्छेहरू छन् नि त, रामशरण महतहरू, त्यस्ता पात्रहरू चाहिँ अब त्यहाँको कल्चरसँग, त्यहाँको युनिभर्सिटीसँग रिलेटेड हुन्छ। त्यसरी मान्छेहरूलाई उसले चाहिँ मनुफ्याक्चर गर्छ, उत्पादन गर्छ, त्यो देखिँदै नदेखिने गरी होइन। त्यसरी चाहिँ राजावादीहरूले पनि अहिले चाहिँ एउटा सफ्ट पावरको रूपमा हृदयेन्द्र शाहलाई अगाडि सार्न खोजेका छन्। प्लस के हो भने शासकहरूले कसरी आफूलाई आफ्नो अभ्यास कसरी गर्छन्, आफ्नो शासन सत्ता स्थापित गर्न अथवा गुमेको शासन सत्ता फिर्ता गर्न कसरी अभ्यास गर्छन्, कस्तो रणनीति निर्माण गर्छन् भन्ने कुरा आम मानिसहरूले चाहिँ थाहा पाउँदैनन्। अब लोकले, नागरिकहरूले चाहिँ जे अभिव्यक्त गरिरहेका छन् ठिक छ भन्ने कुरा र त्यसको चाहिँ राजनीतिमा त्यसको लुकेको निहितार्थ के हो भन्ने कुराको फरक हुन्छ। मान्छे सर्वसाधारणहरूको समस्या, दैनिक समस्या हात मुख कसरी जोड्ने होइन, अथवा एकदम न्यून वर्गको छ भने चाहिँ न्यून मध्यम वर्गमा कसरी चाहिँ तपाईँ ग्रेजुएट हुने, चाहिँ अप हुने, मध्यम वर्गको छ भने चाहिँ तपाईँ एलिट क्लासमा कसरी चाहिँ अप हुने भन्ने टाइपको मान्छेको चरित्रको कुरा हुन्छ नि त। तर शासकहरूको सधैँ तपाईँ हेर्नु, त्यो सामन्ती कालमा हेर्नुहोस्, तपाईँ आज गणतान्त्रिक व्यवस्थामा शासकहरूको चरित्र कसरी शासन सत्तालाई टिकाइराख्ने अथवा गुमेको शासन सत्तालाई कसरी फिर्ता गरिराख्ने र त्यसका लागि कस्ता कस्ता ब्रिङ्कम्यान्सहरू, ब्रिङ्कम्यानसिप, साम दाम दण्ड भेदहरू अपनाउने भन्ने उनीहरूको दिमागले हर बखत त्यो सोचिराखेको हुन्छ। त्यसो हुँदा आम मान्छेहरू पनि शासकको अभ्यास गर्नुपर्छ। मैले बारम्बार भन्छु, नेपालमा राजा चाहिन्छ, राजा चाहिन्छ, राजा चाहिने होइन, तिम्रा आफ्ना छोराछोरीहरूलाई चाहिँ राजा बनाउने चेष्टा गरेर कम्तीमा राजाहरूले कसरी सोच्छन्, नेताहरूले कसरी सोच्छन्, त्यसरी नै चाहिँ आम मान्छेहरूले पनि सोच्न जरुरी छ होइन। तपाईँका छोराछोरीहरूलाई चाहिँ सधैँ चाहिँ दासको भूमिकामा कुनै पोलिटिकल पार्टीको नेताको चाहिँ भर्याङको रूपमा चाहिँ तपाईँहरूले किन अगाडि बढाइराख्नुहुन्छ? त्यसो हुँदा राजतन्त्र अथवा कुनै चाहिँ एउटा मरेको चाहिँ एउटा व्यवस्थालाई चाहिँ फिर्ता गर्नभन्दा तपाईँहरू आफ्नै त्यसका लागि चाहिँ लायक, तपाईँका आफ्नै सन्ततिहरूलाई लायक बनाउनुहोस् भन्नु। यसको मतलब चाहिँ मैले यसलाई चाहिँ अलिक यो डिस्ट्र्याक्ट हो, फेरि म विषयवस्तुमा चाहिँ म केन्द्रित हुन्छु। र शासकहरूले चाहिँ जसरी सोच्छन् आम मान्छेहरूले सोच्न नसक्ने भएको कारणले हामीले शासकहरूको एङ्गलबाट सोच्नुपर्छ। र अहिले शासकहरू मुख्यतः चाहिँ अब राजतन्त्र कालका शासकहरूको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ राजतन्त्र गुमेको छ, राजतन्त्रलाई फिर्ता गर्न कसरी सकिन्छ भन्ने अहिले उनीहरूको मुख्य हेतु रहेको देखिन्छ। केही समय अगाडि उनीहरूले दुर्गा प्रसाईलाई चाहिँ मुख्य कमान्डर चाहिँ मिलिट्री कमान्डर अथवा चाहिँ तपाईँ लडाइँको कमान्डर बनाएर होइन, आन्दोलनको कमान्डर बनाएर उनीहरूले अगाडि सारे। अब उनको हरकत चाहिँ कमान्डरको भन्दा चाहिँ एउटा सोल्जरको जस्तो देखियो। उनले त्यो कमान्डरको भूमिका निर्वाह गर्न सकेनन्। त्यस पछाडि चाहिँ राज्यले उनका गतिविधिले गर्दाखेरि चाहिँ राज्यले दमनको चाहिँ नीति अख्तियार गर्नै पर्ने अवस्था बन्यो। त्यसपछि उनी भागेर इन्डिया पुगे। राजतन्त्रको पक्षमा एउटा माहौल सिर्जना हुन खोजिरहेको थियो। त्यस पछाडि दुर्गा प्रसाई जस्ता अरू चाहिँ थुप्रो मान्छेहरूको चाहिँ गतिविधिहरूले चाहिँ त्यो चाहिँ रोकियो, त्यो ठप्प भयो। त्यस पछाडि राजावादीहरूले अब यो हार्ड पावरबाट हुन्न, आन्दोलनबाट हुँदैन होइन। तपाईँ आन्दोलन भनेको हार्ड पावर हो, मिलिट्री चाहिँ फोर्सलाई युज गर्ने भनेको हार्ड पावर हो। अब सफ्ट पावर भनेको अलिक डिप्लोमेटिक ढङ्गबाट मान्छेलाई चाहिँ कसरी आकर्षण गर्न सकिन्छ, ल्याङ्ग्वेजको माध्यमबाट हुन्छ, तपाईँ आफ्ना गतिविधिहरूको माध्यमबाट हुन्छ, तपाईँ चाहिँ भ्लगहरू सिर्जना गरेर हुन्छ, राम्रा चाहिँ कल्चर सम्बन्धी चाहिँ विषयवस्तुहरू समेटेर चाहिँ राम्रा राम्रा लेखकहरूलाई लेख्न लगाएर हुन्छ, त्यसले शक्ति प्रदान गर्छ कि लेख्ने कुराले चाहिँ शक्ति प्रदान गर्छ। पढ्ने कुराले हामीलाई त्यस्तो फिलिङ गर्दैनौँ नि त। तपाईँ राम्रो पढ्ने कुराले होइन, तपाईँ गुणस्तरीय शिक्षाले चाहिँ तपाईँ शक्ति प्रदान गरिराखेको हुन्छ। तपाईँ मिडियामा लेख्ने लेखलाई चाहिँ लेख फलानुले लेख लेख्यो मात्रै होइन, त्यो शक्ति हो, त्यो चाहिँ सौम्य शक्ति हो, सफ्ट पावर हो। त्यस्तै यो हृदयेन्द्र शाह जुम्ला जानुको पछाडि पनि यही राजनीतिक कारण छ। अब दुर्गा प्रसाईलाई प्रयोग गरेर भएन, अब हामीले हृदयेन्द्र शाहलाई तपाईँ जनताले मेसै नपाउने गरी चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कोणबाट हृदयेन्द्र शाह जुम्ला पुगेका हुन्। मान्छेहरूलाई लाग्यो नि कसैले चाहिँ यो फिल गरेको छ, ओ ठिक छ, किन उसले ठिक छ भनेको छ, त्यहाँ जान पाउने उसको कसैले छेक्ने कुरा, कसैले रोक्ने कुरा छैन नि त। यो शासन व्यवस्थाले पनि, यो संविधानले पनि त्यस्तो चाहिँ प्रतिबन्ध लगाउँदैन। अनि मान्छेहरूले ठिक छ भन्छन्, तर त्यो भित्रको चाहिँ स्वार्थ, त्यो भित्रको निहितार्थ भनेको तपाईँ सफ्ट पावरको माध्यमबाट हृदयेन्द्र शाहलाई अगाडि सारेर त्यहाँका आम मान्छेहरूसँग भेटघाट गर्ने, त्यहाँ मात्रै होइन देशैभरि यो प्रक्रिया बिस्तारै बिस्तारै देशैभरि चाहिँ फैलाउन सक्छ। यसले सिर्जना गर्ने शक्ति तपाईँ दुर्गा प्रसाईले चाहिँ काठमाडौँमा आन्दोलन गरेर सिर्जना गर्न खोजेको शक्तिभन्दा कैयौँ गुणा पावरफुल, शक्तिशाली हो। अर्को हृदयेन्द्र शाह यसका लागि चाहिँ उपयुक्त पात्र पनि छन्। अमेरिकामा पढे लेखेको शान्त सुशील एउटा लक्का जवान आकर्षक 20-22 वर्षको एउटा युवाले चाहिँ आह्वान गर्दाखेरि होइन, तपाईँ पारस शाहले आह्वान गरेर तपाईँ कोही राजतन्त्रको पक्षमा चाहिँ वकालत गर्नेवाला छैन, तर त्यही पारस शाह, त्यही हृदयेन्द्र शाहले त्यो वकालत गरे भने अथवा आउनुहोस् सहयोग गर्नुहोस्, नेपालमा राजतन्त्रको आवश्यकता छ, एउटा हेड अफ the स्टेटको जरुरी छ भन्दाखेरि मान्छेहरू राजतन्त्रको पक्षमा उभिन सक्ने एउटा परिस्थिति सिर्जना हुन सक्छ। त्यसैको अभ्यासको पूर्व अभ्यासको रूपमा तपाईँ उनी जुम्ला पुग्याउन्, उनले शान्त स्वभावमा निकै निकै कुशलतापूर्वक त्यहाँका जनताहरूसँग चाहिँ अब छलफल गरे। होइन, त्यो मान्छेहरूले चाहिँ फिलिङ गरिरहेका छैनन्। होइन, त्यसले शक्ति सिर्जनालाई हेर्नु, यो हो शक्ति, यसरी शक्तिको सिर्जना हुन्छ, भित्र भित्रै भित्र भित्रै त्यसले चाहिँ शक्ति सिर्जना गरेको छ। यसलाई प्लस केले चाहिँ साथ दिएको छ भने गणतान्त्रिक शासन व्यवस्थामा चाहिँ जो अहिलेसम्म शासन सत्ता सञ्चालन गरे तिनका चाहिँ छोराछोरीहरू, नातागोताहरू, आफन्तहरूले जुन शासन सत्ताको चरम दुरुपयोग गरे त्यो नेपाली जनताले स्पष्ट देखिरहेको छ। त्यो दुरुपयोगले यता नेपालमा चाहिँ हृदयेन्द्र शाह जस्ता मान्छेहरूलाई चाहिँ स्थापित गर्न सहयोग गरिरहेको छ। नेताका छोराछोरीहरू चाहिँ मानव बेचबिखनमा संलग्न भएका छन्। तपाईँ सुन तस्करी गर्न चीनबाट चाहिँ नेपाल हुँदै इन्डियातिर सुन तस्करी गर्न चाहिँ अभ्यस्त छन्। रक्तचन्दनको तस्करी यिनैले गरेका छन्, यार्सा गुम्बाको तस्करी यिनैले गरेका छन्। हिजो अझ मुख्यतः माओवादीहरू हिजो चाहिँ जनवादी शिक्षाको कुरा गर्ने प्रायः सबै माओवादी नेताका छोराछोरीहरू अहिले अमेरिकाका राम्रा युनिभर्सिटीमा अथवा चाहिँ अस्ट्रेलिया, युरोपतिर चाहिँ गएर पढिरहेका छन्, काम गरिरहेका छन्। तपाईँ देख्नुभयो, यसले हृदयेन्द्र शाहलाई स्थापित गर्नका लागि यसले गणतान्त्रिक नेताका चाहिँ परिवार र छोराछोरीहरू खराब छन्, यसले यो शासन व्यवस्थाले चाहिँ केही मुठीभर केही मानिसहरूलाई मात्रै चाहिँ सम्पन्न मात्रै बनायो, आम मान्छेहरूलाई बेरोजगार बनायो, आम मान्छेहरूलाई गरिब बनायो, आम मान्छेहरूलाई चाहिँ विदेश धकेल्न चाहिँ बाध्य बनाइरहेको छ भन्ने एउटा न्यारेटिभ भाष्य सिर्जना गरेको छ। त्यसले प्लस चाहिँ यता हृदयेन्द्र शाहलाई नै गर्छ। त्यसो हुँदा हृदयेन्द्र शाह नेपालमा राजतन्त्र फिर्ता गर्नको लागि एउटा सफ्ट पावर, सौम्य शक्तिको एउटा सबैभन्दा असल पात्र हुन सक्छन्। यो आम मानिसहरूले भने जस्तो उनीहरू जुम्ला गए, जुम्लामा गइसकेपछि त्यसले चाहिँ जुम्लाको प्रचार प्रसार भयो, त्यसले चाहिँ त्यहाँको पर्यटन सम्वर्धनमा चाहिँ सहयोग पुग्यो, हैन, जलवायु परिवर्तनदेखि पर्यावरणका कुराहरू छन् त्यसमा पनि त्यसले सहयोग गर्छ भन्ने जुन प्रकारको एउटा चाहिँ भाष्य बनेको छ त्यो होइन, त्यो पनि हो, प्लस त्यो पनि हो। त्यसलाई हामीले चाहिँ प्रयोग गर्न सक्ने हो भने त्यसले फाइदै गर्छ, देशको इकोनोमीमा फाइदै गर्छ। तर शासकहरूले सोच्ने, मैले अगाडि भने शासकहरूले जसरी सोच्छन् नागरिकहरूले त्यसरी सोच्दैनन्। त्यसो हुँदा हामी नागरिकहरूले पनि शासकहरूले जस्तै कोणबाट ढङ्गबाट सोच्नुपर्छ, स्ट्राटेजिक ढङ्गबाट सोच्नुपर्छ। ट्याक्टिकल कुराहरू के हुन्, यो एउटा ट्याक्टिस हो होइन। तपाईँ ज्ञानेन्द्रलाई, हृदयेन्द्रलाई चाहिँ जुम्ला पठाउने एउटा ट्याक्टिस हो। यो ट्याक्टिसभित्र नेपालमा चाहिँ राजतन्त्र फिर्ता गर्न सकिन्छ, फिर्ता गर्नुपर्छ भन्ने स्ट्राटेजिक तपाईँ प्लानिङ चाहिँ निर्माण भएको छ, बनेको छ। यसलाई हामीले यो कोणबाट बुझ्न चाहिँ अब गल्ती गर्नुहुन्न भन्ने लाग्छ। काउन्टर कसरी गर्ने भन्ने कुरा यो राजनीतिक दलहरू गणतान्त्रिक व्यवस्थामा चाहिँ हालिमुहाली गरेका होइन, आजसम्म चाहिँ दुई चार पटक चाहिँ प्रधानमन्त्री बनेका, त्यस पछाडि चाहिँ राज्य शक्तिको दोहन गरेका मान्छेहरूले जान्ने कुरा हो, पक्कै जानेका होलान्। तिनले नजान्दाखेरि चाहिँ अब ग्रासरुट लेभलबाट तपाईँ हामीले पनि कहीँ न कहीँ गणतन्त्र स्थापना गर्न, सङ्घीयता स्थापना गर्न भूमिका निर्वाह गरेका छौँ। अब हाम्रो तहबाट पनि चाहिँ राजावादीहरूको यस्ता प्रकारका स्ट्राटेजिक प्लानिङहरूलाई, यस्ता प्रकारका चाहिँ मुभमेन्टहरूलाई चाहिँ हामीले बुझ्छौँ, बुझेका छौँ। यो धेरै लामो अभ्यासबाट मात्रै बुझिन्छ। जस्तो तपाईँ चिनियाहरूले कसरी चाहिँ मुभ गर्छन्, अमेरिकनहरूले कसरी मुभ गर्छन्, भारतीयहरूले कसरी मुभ गर्छन् होइन, डिप्लोमेसीमा यसले कसरी चाहिँ आफ्नो चाहिँ मुभ गराइराखेको हुन्छ भन्ने यो कमनर मान्छेहरूले चाहिँ, आम मान्छेहरूले बुझ्ने कुरा होइन। उनले जे देखे त्यसलाई चाहिँ सतहमा अहिले सामाजिक सञ्जाल चाहिँ यसको बारेमा चाहिँ अझै व्यवस्थित चाहिँ डिसइन्फर्मेसन प्रवाह गर्ने एउटा साधन भएको छ। त्यसले इमिडिएटली त्यहाँ रियाक्सन पनि दिन्छ। त्यसलाई हाम्रो लेभलबाट अथवा चाहिँ बौद्धिक तहबाट चाहिँ सही ढङ्गले बुझेर काउन्टर न्यारेटिभ, काउन्टर स्ट्राटेजी निर्माण गर्न जरुरी छ भन्ने विषयवस्तु तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।